ल ल, कस्तो माछा खाइन्छ अरे भन् त मात्र छ।
बवाल वाला।
यता हेरेर भन्।
बवाल वाला।
एउटो भुरे जाला त मिस्टेक छैन, आज त सितन दह्रो हुने भयो। दुईटा तिनटा। आयो आयो, ऊ दुईटा। यति बेला चाहिँ हामी चाहिँ भैँसीरको स्थानमा छौँ। बिहान बिहान यो समयमा चाहिँ हामी चाहिँ पासा झिक्ने यानि कि जाल, दुर्गेश र म जाल झिक्न भनेर खोलामा आइसकेका छौँ। हामी चाहिँ बिहान खोलाबाट चाहिँ दर्शन गरिसकेको छ तपाईँले। हामी यति बेला खोलामा छौँ। खोलामा देख्न सक्नुहुन्छ तपाईँले, यहाँ बिहानीको समय छ, ढुस्सो कुहिरो लाग्दैछ यहाँ। दुर्गेशले यहाँ माछा कति मऱ्यो भनेर हेर्न जाँदैछ पारिपट्टि। अब भने हामी चाहिँ केही समयमा हाम्रो जालहरू झिक्नेछौँ, माछा के कति लाग्छ त्यहीँबाट थाहा हुनेछ है त साथीहरू। कृपया हेरेर मनोरञ्जन इन्जोय लिनु होला होइन त। अब हामी केही समयमा देखाउनेवाला छौँ। भिडियो के कस्तो लाग्छ, कस्तो हुनेछ, कृपया प्रतिक्रिया गर्न नबिर्सनु होला है। हाम्रो केटाहरू भेट भइसकेको छ होइन, भाइ पनि आएर रहेछ, हिजो थाहै भएन होइन। भाइको चाहिँ यहाँ चाहिँ एउटा कालो माछा लाखा दाइ भनिरहेको छ यहाँ है, कालो माछा लाछ भन्दैछ यहाँ चाहिँ केटाहरूले चाहिँ यहाँ। ओइ खोज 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 खोज, म अलि भलाद्मी बनिएको छु, केटाकेटीहरूलाई खोज्न लगाइदिइरहेको छु होइन। दुईजनाले टक्क लाएर घुसेन खोज्दैछ। अब आगो ताप्छौँ है त एकछिनमै, हामी छिनमै आगो ताप्छौँ। घाम लागेपछि मात्र जाल झिक्ने अरे है हाम्रो। हाम्रो जिरे भाइले माछा मार्छ नि यहाँ। ल खोइ खोइ कालो माछा, ऊ बुदुना, आहा सितन खाने होइन कान्छो। यस्तो सुविधा छ कि हामीले चाहिँ खोलैमा भट्ट भट्ट खाँदै बसेछौँ साथीहरू। अन्त यहाँ साथीहरू यहाँबाट यो रबाट सर र यहाँदेखि उहाँ पारीसम्म मैले ठुलो जाल थापेको छु। अब कति लाग्छ त्यो भाइले झिक्न जान लाग्छ होइन, टक्क झिक्दैछ है। अहिले चाहिँ निकालेर त्यो रोसी लिएर आइसकेछ। रोसी पनि ठुलै छ कि पेरासुतको होइन। यता आऊ दुर्गेश, आइज यहाँबाट तान्न।
आउँछ।
ल कहाँ एउटा र माछै परेन, माछै छैन है।
जिरे माछा खै।
तान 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 सकेसम्म लोटला बेसन यहाँ बसेर तान्न झट्कान। दुईजनाले तान्न त, कहाँ दुईजनाले तान्न, एकजना तान्न।
आयो आयो, जाल त चेत्ते एउटा पऱ्यो।
खोइ
माछै देखिन्ने
छैन, ती चेत्ते अब माछै छैन है।
माछै छैन, त्यत्तिकै परे। हाम्रो चाहिँ परेन, तपाईँले देखिसक्नुभयो त्यत्रो ठुलो जाल वारीदेखि पारी थाप्दा पनि परेन। अब के भन्नु होइन, अब माछा नलागेको हो कि माछै नभएको हो कि। अब चाहिँ मेरोमा लागेन, मेरो एउटा खोला वारीदेखि पारी थापेको थिएँ, त्यसमा हात नलाग्यो, शून्य भयो। यति बेला चाहिँ अब हाम्रो दुर्गेश आइसकेको छ, तपाईँको खोलाको महान प्रेमी जलेरी, मेन जलेरी दुर्गेश थापाको सुरुवात भइसकेको छ है। ल अब पहिलो लटको जाल सुरुवात हुँदैछ है त। ल है त, अब हाम्रो दुर्गेश झर्दै हुनुहुन्छ बिस्तारै बिस्तारै। पहिला चाहिँ यहाँ जाल थाप्ने जस्तो ठाउँ थियो, अहिले चाहिँ खासै ढुङ्गै ढुङ्गाले पर्छ, माछा परेछ जस्तो छ, खुसी भएको छ है। ऊ ल त्यस्तामा बाँधेको रहेछ, दाउराले अड्काएको ठाउँमा मुलढुङ्गा बाँधेको रहेछ है त्यसले। दाँतले टोक आउन्न होला। ल झिक्न लाग्छ है, पहिलो जाल हो यो। No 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 fees परेन है त्यसमा। मेरो मात्रै परेन भनेको त केटाहरूको नि परेन, खुसी लाग्यो जे होस् होइन त साथीहरू। ठिकै छ, केटाहरूले मैले नमारे पनि केटाहरूले मार्न पर्छ, जे होस् माछा मार्नु पर्यो है केटाहरू। केरा खा है केरा, ठिक छ। ल केटाहरूले चाहिँ खोलामा आजभोलि माछै लाग्दैन कि, जुनेली रात भएर नि होला सायद होइन, जुनेली रात भयो भने नि माछा पर्दैन। म चाहिँ खोला वारपार थाप्दै खै पर्दै भयो, आजभोलि पर्दै पर्दैन, यहाँ खालि बाउनेको बाउने भइरहेछ यार। पाउ कतै जादु मन्त्र टुनामुना लाग्यो हो कि जालमा, त्यस्तो त्यस्तो नि भइरहेछ है मलाई चाहिँ। ल अब फेरि आउँछ दुर्गेश, त्यसपछि चाहिँ हामी अर्को झिकेको देखाउनेछौँ। अब भुरिया मार्छु भन्नेछ है, ल ठुला माछा मर्न, वाह वाह वाह, आयो आयो, ऊ दुईटा, ओहो आज पनि शीतन हुने भयो दुर्गेश। ल बाउन्ने काट्यो, भुरे जाल भनेको यो हो नि त, बाउन्नु कटाउनु पर्छ है। ल ल बाउन्ने काटियो। अन्तिम समयमा तिनवटा जालमा चाहिँ बाउन्ने काट्यो, एउटा नाम्री एउटा असलो परेछ है। मिस्टेक खाएको छैन, फेरि अर्को पनि परेछ भन्दैछ होइन, कहाँनिर। ल ओ यता हान्लास्, परेछ भन्दैछ। ल है खै त्यत्तिकै साला, ओ एउटा बुझ्नु रहेछ। ल कालो माछा भने यहीँ हो है, त्यो गोरे भाइले भनेको कालो माछा तल टुप्पामा छ है, यो कालो माछा ठिक छ, लगाइरहेछ। तिनवटा मारिसक्यो होइन, तिनवटा चारवटा जाल झिक्यो, तिनवटा माछा परिसकेको छ। अब ठिक छ, तल भाइले झिक्दैछ, तलसम्म 22वटा जाल थापेछ, 22वटा मध्ये एउटा जाल थाप्न बिर्सेर 21वटा थापेछ। 21वटामा कति माछा मार्छ हाम्रो डुँडीले हेर्दै जाउँ होइन, अब कति लाग्छ हेर्दै हेर्नुहोस् है। म देखिरहेको छु भिडियो के कस्तो लाग्छ, ट्याक ट्याक लाइक पनि हान्नु है। यो एक फेर ड्याममा लोट्यो भने, गलड्याङमा लोट्यो भने बल्ल मजा आउने हो के अरे खासमा। कतिवटा नि एउटो भुरे जाला त मिस्टेक छैन, आज त शीतन दह्रो हुने भयो। दुईटा तिनवटा पुर्र पुतली पऱ्यो है एउटा जालमा। भुरे जाला नन मिस्टेक भइरहेछ। ठिक छ, माछा मर्दैछ मर्दैछ, लक्षणहरू देखाइरहेछ है। खोलैभरिको माछा मार्ने भन् त के अरे, खै भुरे जाला त माछा परेको छैन, अब अन्त के माछा परेछ भन्नु र, बाटो हेर्न परेछ साथीहरू, फोनमा फोकस गर्न सकिरहेको छैन होइन। ठक्क अब चाहिँ मैले भनेको त्यो बाह्रमासे भनेको ठाउँमा थाप भनेको पनि त्यहाँ गएर थापिरहेछ, त्यहाँ पर्छ कि नै, यो जान्छ कि नै। कपडा खोल बाबु, कि यहीँबाट तान्ने होस्।
यो जाल तल छ कि
देख्यो नि यो मान्छे जान्न, ऊ उहाँ थाप्न लगाइदिएको पनि होइन, त्यहाँ थाप्न लगाइदिएको पनि, अब यहाँबाट तान्न जान्ला यो मान्छे जान्नको जाडा, यसको नाटक धेरै छ।
पहिला यहाँ
अब हेरौँ है माछा कति मर्छ। हिजो त गयो झर्न त न। ल है त छ, देखिस् मैले भने ठाउँमा पर दुईटा होला न अझ, तान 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 माछा पऱ्यो बाह्रमासे। अब त्यो फुस्का हो भने अहिले त्यो आउन्न। ल है ल है देखिस् डुडी, तान के अर्को नि छ ऊ,
खै ऊ फुस्को के?
त्यही छ जाल, त्यत्तिकै तानो अरे।
तानेको हो त जाल।
खै ऊ अर्को नि छ, तान हेर। देखिस् नि मैले भने ठाउँ बाह्रमासे मारिस् नि, मुल्डुङ्गो सर्किएछ, मार्यो है, मार्यो मार्यो मार्यो। देखिस् एउटा।
माछा त भुलियो त लाखा कि माछा फेरि है।
ल भाइ पनि आयो है हामीलाई सपोर्ट गर्नलाई। तिनवटा लाखन भने चाहिँ हाम्रो भुरे जाला। ओहो सेतो माछा दुईटा तिनवटा, आज भुरे जाला चटनी त, आज चटनी खुवाउँछस् कि नै ओइ डोडी? भुरे जालका चटनी खुवाउँछस् नै?
आज माछा यिनी सुकाउने हो।
त्यही त चटनी खुवाउँछस् कि नै भनेको हामीलाई,
असला रहेछ नि दामी हुन्छ यो।
त्यही त चटनी खुवाउँछस् कि नै यति भन्।
लग्यो।
ल ठिक छ, आज चटनी खाइन्छ फ्राई गरेर स्पेसल होला। कस्तो माछा खाइन्छ अरे भन् त मात्र छ, यता हेरेर भन्।
बवाल वाला, बवाल वाला।
ल काला माछा कि सेता माछा? यो भाइको डाइलग हो यो, सेता माछा र काला माछा भने। यता हेर त बाबु, कुन माछा पऱ्यो अरे?
कालो हो क्या?
कालो होइन सेतो माछा।
कालो हो के?
ए कालै माछा परेछ, बुदुनालाई काला। खै टुप्पा ढुङ्गा त ऊ अर्को नि छ,
त्यो त सेतो होला है चाहिँ।
सेतो माछा।
यार यो ढुङ्गा कसरी फुस्किन्छ यार, यो चला खायो जाल।
मेरो त्यहाँ सबै
अरू होइन ओइ डुँडी,
एउटा मात्र
तैँले ढुङ्गा बाँध्दैनस् गतिले मलाई थाहा भइसक्यो। यसले गतिलो ढुङ्गा बाँध्दैन, खालि झ्यापमा ट्रिपमा थाप्छ जाल, थाहै छैन, थाप्न नि बिर्सिसकेको छ।
अब अरू जान्छ। आज त भुरे जाला मिस्टेक छैन। हाम्रो गुरु त्यही हो, कमान्डो चाहिँ आइज भनिरहेछ, कमान्डो let's go भनिरहेछ होइन, कमान्डो त्यही हो।
यहाँ यो जाल छ कि ढुङ्गा फुकाउ त यो बान नथापी बुनेको रहेछ यो।
ल ए मैले हिजै भनेको नि त तँलाई जाल थाहा भनेको।
भने कि होइन
ल यस्तो छ हरिगति यसको, ल हेर्नुहोस् हिजो जाल ढुङ्गा बाँधेर त्यस्तै छोडेर हिँडिरहेछ। ल त्यही छ। ल स्वर शुद्धि केही पनि छैन बुद्धि। अब हामी सिधै तल जान्छौँ। तल त्यो उसमा परेछ बरु, हामीले त ढुङ्गामाथि मुल्डुङ राखेको छौँ नि ढुँडी, ओ ढुँडी त्यो ढुङ्गामाथि मुल्डुङ राखेको छौँ, त्यहाँ परिरहेछ बरु भुरे जाला त्यहाँ परेछ। हाम्रो लिडर, ओ लिडर गुरु कम ल आउँदैछ है। आज भुरे जाला माछा त सेत्रा मारो के रे, माछा खान त्यस्तै भयो, ठुला माछा कान्छी औले माछा खाइन्छ आज। छ कि एउटा छ बुदुनो छ भन्दै त मैले अघि जसरी नि लाग्छ का भुरे जाला त 12 मास त्यस्तै भयो। 12 मासे जाल थापेको एउटा चाहिँ पर्या रहेछ है, त्यही माछा देख्या हो। ठिक छ, 12 मासेमा दुईवटामा पर्यो। ल साथीहरू हामी चाहिँ अन्तिम अन्तिममा आइसक्न लाग्छौँ। माछा पनि मर्दैछ बिस्तारै, के कति हो लाग्दैछ, हेर्दैछौँ कतिसम्म मारिन्छ। आज चाहिँ 12 मासेमा भन्दा भोरेमा धेरै माछाहरू लगाइरहेछ। बिस्तारै बिस्तारै माछा अब अन्तिम अन्तिममा पनि बिस्तारै 12 मासे पनि पर्दैछ। त्यहाँ चाहिँ एउटा हाम्रो त्यहाँ भाइ त जिरे भाइले नै झिकेको हुनसक्छ त्यो जाल, ठुलो जाल झिक्ने भनेर आएको रहेछ। खासमा त्यहाँ चाहिँ त्यो ढुङ्गैसित जाल त्यहीँ छ होइन, त्यो ढुङ्गासित जाल त्यहीँ छ। त्यो भाइले भाइ सायद त्यो जाल थुतिरहेको छ, अरू जाल चलाएको छैन। मलाई लाग्छ ठुलो जाल तान्न आएको, किनकि ठुलो जालको लामो रोसी पनि छैन कि त्यहाँ, ठुलो जाल चलाउन आएको रहेछ। अब त्यो जालमा रोसी जति लामो थियो त्यो रोसी नै छैन त्यहाँ। मलाई लाग्छ तान्ने छन् जस्तो लाग्छ, त्यो जाल ताने त्यो छेउमै थियो, तर त्यो जाल चाहिँ निकाल्न सकेनन् है ठुलो जाल, किन भनेपछि अड्किनु गाह्रो हुन्छ। रातिमा त पानी पस्ने कुरो भएन, चिसो छ पानी, मौसम चिसो छ, पानी चिसो छ, त्यस कारणले है त। ठिक छ, निकाल्न सकेनन्, चोर्ने प्रयास थियो तर पनि निकालेन, त्यस कारणले नै माछा लागेको छैन। हाम्रो चाहिँ त्यो अन्दाजमा गयो अनुसन्धान गर्दा चाहिँ त्यो जाल ढुङ्गामा रहेको हुनाले है। अब त्यहाँबाट एउटा माछा मऱ्यो, अब दुर्गेश आउँछ, अब अरू माछा कति मर्छन् है, अब त्यहाँ गएर देख्नेछौँ है त गाइस। अब चाहिँ हामीले चाहिँ सकियो होइन, जाल झिकेर सकियो।
मोबाइल मास्तिर छ यिनीहरू। त्यहाँ माथितिर एउटा जाल पनि छ साँच्ची, यहाँ त्यो निकाल्नु
त्यसपछि माछा लाग्दै लागेन, यति नै माछा जति मारे तपाईँले भिडियोमा देखिसक्नु भएको छ।
होइन त।
अब कति जाल निकालिन्छ, त्यसमा जालभित्र माछा कति पर्छ त्यो चाहिँ हामी देखाउनेछौँ। कृपया धैर्य गर्नुहोला। त्यसपछि हामी चाहिँ घर जान्छौँ, भुटेर च्याप्प खानेछौँ होइन। खुवाउँछु भनेछ कि खुवाउँछु कि नै आज हेरौँ, कता थुक निलेर चित्त बुझाउने हो मैले कुरो। ल है त साथीहरू, अब हामी माथि गएर भेट हुन्छ। हाम्रो चाहिँ सेतो माछा भन्ने भाइले चाहिँ यहाँ काला माछा र सेता माछा झिक्दैछ है। या धेरै त छैन, टक्क टक्क।
त्यो मान्छे हिजो झगडा के भएर गएको अरे? होइन कि त्यसले के भन्थ्यो त्यहाँ
अब कति मर्छ सिधै अन्तिममा चाहिँ देखिनेछ माछा कति छन्, त्यो सब झिकेपछि म देखाउँछु है।
मलाई?
माछाहरू झिकिरहेछ होइन केटाहरूले टक्क लाएर। अहिलेसम्मको माछा, ए माछा यही हो है, यो माछाको मालिक हेर्नुहोस् त, मेन प्रमुख मान्छे दुर्गेश। यही हो है, युवतीको ढुकढुकी, सुड्डीहरूको ढुकढुकी हो है त। 30वटा जालमा माकुरी यिनी माछा देख्नुभयो नि, माछा कति मारिसकेको छ देख्दै केटाहरूले निकाल्दैछ। अहिलेसम्मको हाइजेस्ट माछा ठुल्ठुला भनेको यति हुन्। ल खै यहाँ हेर त बाबु, यता यता, खै यता अझै एक फेर। ए यो माछा मार्ने मान्छे के गर्ने होला भन् त, फरे हान्ने त होला नि।
होइन कि यिनी त लहर जाने हो कि त्यहाँ माइल बगा जोख्ने हो पहिला।
दुर्गेशका माछा कति रहेछन्, 625 ग्राम रहेछन् होइन, 625 ग्राम माछा रहेछन्। यसलाई चाहिँ च्याप्प लगाएर खाने। के भयो भनेपछि मैले चाहिँ दुर्गेशलाई मासु किनिदिएँ, उसले मासु खान रहर लाएर उसको माछा चाहिँ मैले किनेर घरमा ल्याएँ। आजको ब्लग यति नै भयो साथीहरू। त्यो माछा चाहिँ आज बेलुका घरमा चाहिँ चिज बनाएर फ्राई गरेर खानुपर्छ है त साथीहरू भन्दै आजको ब्लग यहीँ नै सकिएको छ है त।